दिदी नमस्कार है, नमस्कार। सुतिसक्नुभयो क्या?
सुतिसक्यो है, फेरसँग के गरेर बस्छन्?
फोन उठ्दैन त है।
लाइन पनि गइगई।
लाइन छैन?
गयो त, हावा हुन्डरी आउनु लाग्यो।
ओहो, यस्तो गर्मीमा लाइन पनि नभएपछि त कसरी टिक्नु त है?
अहिले भर्खर गयो हौ, हुन्डरी आउनु लाग्यो।
अनि आमा के छ है खबर खाबर? मलिनो देखेको थिएँ अनुहार अघि,
ठिक छ।
रुन रुन लागेको थियो त, कसले के भन्दैछ क्या?
अहिलेसम्म। खैले केही भनेको छैन, को थियो र घर आउनु?
खोइ अँधेरो अनुहार लाउनु भएको थियो।
बारी कतिखेर गएको थिएँ, बारीमा झार टिपेर आउँदो, अनि त्यही भएर।
भर्खर भर्खरै हो।
खै।
खाना त खानुभयो?
खान त खाइसक्नु।
बिरामी त पर्नु भएको छैन?
अह, अहिलेसम्म ठिक।
ए, सुत्न लाए देखेर त्यस्तो देखाएर रहेछु क्या मैले त्यसो भए।
सुत्न लागेको।
अस्मितलाई गरेँ, अस्मित पनि उठाएन त, के गर्दैछ है त्यो चाहिँ?
बाउ छोरा हिँडेको थियो, अहिले भर्खर आएको कता गएको।
ए ल ल दिदी ल, म त आमा बिरामी हुँदो रहेछ क्या हो भनेर।
खाना खाइसक्यो तैँले? अहिले माछा बग्रेल चाहिँ देखाइरहेको थिइस्।
ए माछा मारेको दिदी यहाँ पोखरीमा हिजो आज अस्ति 3-4 दिन भइसक्यो खाएको माछा मासु त हेर्नै मन छैन वाक्कै।
माछा बग्रेल चाहिँ देखाइरहेको थिइस् त्यहाँ, मैले देखाएको थिएँ अहिले।
ए माछा त टन्नै अहिले उहाँ माछा पकाएको थियो बेसमा, माछा नखाएर दही ल्याएर दही र भात खायो नि।
ए, तारेको दुई चार पिस खाँदा त के गर्छ त माछा?
ए अस्ति 3 दिन भइसक्यो खाएको खाइ गरे, कति खाने, 20 किलो राखेको थिएँ यहाँ।
गर्मीमा
गर्मी भएर वाक्कै हुँदो रहेछ, धेरै त नसकिने।
माछाले त्यति उ हुँदैन।
ल दिदी ल, के रहेछ भनेर गरेको।
ठिक छ, ठिक। गर्मी कतिको छ?
यता त खासै गर्मी छैन त्यति। ल दिदी ल।
ल ल ल ल।
अघि आमालाई गरेको थिएँ अनि मलिनो मलिनो अनुहार देखेँ, बा बिरामी हुँदो रहेछ क्या भनेर फेरि तपाईँलाई गरेँ, तपाईँको फोनै उठ्दैन।
भातै पकायो, एक डल्लो भात खाइसक्नु भयो।
ए ल ल ल, खाना खानुभयो, बारीमा काम गर्दै हुनुहुन्छ भनेपछि त तगडै हुनुहुन्छ नि।
ठिक छ। अँ, ठिकै छ। खाने त त्यही यति त हो बुढाबुढी।
धेरै तर्याङ मर्याङ किन गर्नु पर्यो त? अस्ति अलिकति बेरा लगाइहालेँ, अब अलिकति लाउनु बाँकी छ, पर्सि अब म 10-15 दिनपछि फेरि आएर गरिदिइहाल्नुहुन्छ नि।
अँ, भइहाल्छ, केही छैन, बितिया केही छैन यहाँ।
ल दिदी ल, गुड नाइट।
ल ल ल ल ल।